जस्तो कि माथि तपाईहरुले थम्बनेलमा पढ्नुभयो कि गुड न्युज मलेसिया भिजिट भिसामा आउन सक्नुहुन्छ। के त्यो साँच्चीकै हो कि अथवा त्यो फेक हो? सबभन्दा पहिला नमस्ते, मेरो नाम विनोद यादव र प्राय म यस्तै भिडियोहरू लिएर आउँदै गर्छु मलेसिया कुनै कामहरू सम्बन्धी। यस्तो तपाईहरुले सोध्न सक्नुहुन्छ कि मसँग के काम कस्तो हो भनेर, कुन चाहिँ काममा आऊ भनेर आउने इच्छा छ भनेर मलाई कमेन्ट बक्समा तपाईहरुले सोध्न सक्नुहुन्छ। सबभन्दा पहिला आज चाहिँ म धेरै भिडियोहरू देख्यो, टिकटकमा पनि देख्यो र युट्युबमा पनि देखिरहेको छु। त्यही भएर मलाई पनि मन लाग्यो कि यो बारेमा भिडियो बनाऊ र धेरै धेरै जस्तो साथी दाजुभाइहरूले मेरो भिडियो पनि हेर्दै गर्नुहुन्छ र उहाँहरूलाई मेरो भिडियो मार्फत पनि धेरै आश भएको कारणले म यो भिडियो चाहिँ बनाएको हो। लाग्यो त्यो कतिको सच्चाइ हो र कतिको फेक हो भनेर के तपाईँ आफै पहिला सोच्नु। यदि कुनै पनि कन्ट्रीले भिजिट भिसामा बोलाएर के त्यहाँ आफ्नो देशमा काम दिन्छ? यो कतिको पोसिबल लाग्छ तपाईँलाई कि अथवा यो फेक हो? त्यो सबभन्दा पहिला अरूले भनेको कुरो सबै राम्रै हुन्छ भनेर, सबै एकदमै पोजिटिभ कुरो हो भनेर कहिले पनि पछाडि नलाग्नु। सबभन्दा पहिला चाहिँ आफ्नो सोचाइ आफै पहिला हेर्नु, नत्र ए यस्तै गरेर यो भिजिट भिसामा पठाइदियो, यो यता पठाइदियो, उता पठाइदियो, लौ पैसा त हाम्रो गयो, पैसा तपाईँको खायो। अब दलाल भनौँ, एजेन्ट भनौँ, जो कहाँ कोहीले पनि भनौँ, पैसा त खायो। अनि त्यो पैसा त उसले अब खाइसक्यो। अब उसले पनि के भन्छ भने म त मलेसियासम्म पुर्याइदिने एउटा जिम्मा थियो, म पुर्याइदियो, अब त्यहाँ कसरी काम खोज्ने, कसरी बस्ने त्यो आफै जिम्मेवारी हुने, यस्तो पनि मैले सुनेको हो। के यो भनेको यो सत्य हो कि होइन त्यो म सोध्न चाहन्छु तपाईँसँग। धेरैजनाले यस्तो पनि भनिराखेको छ, धेरैजना साथीहरूले मलाई पनि भनिरहेको छ कि धेरैजसो एजेन्टले त यस्तै भन्छ, पैसा खायो उता अब के के भयो कसरी भयो, मेरो जिम्मा अब मलेसिया नेपालबाट मलेसिया पुर्याइदियो, त्यहाँ अब कसरी आफूले काम खोज्ने र कसरी काम गर्ने त्यो मेरो जिम्मेवारी होइन। प्राय म भिडियो बनाउने साथीहरूलाई पनि भन्न चाहन्छु, यस्तो एकैपल्ट चाहिँ यतिको फेक न्युज नबनाइदिनु होला। तपाईँसँग तपाईँको भिडियो हेरेर धेरैजनाले आश गरिहाल्छ कि यस्तो यसरी आउनु उस्तरी आउनु गरेर धेरैजनालाई आश हुन्छ कि हो अब मलेसिया खुल्यो, अब म जान सक्छु। धेरै साथीहरूले त्यतिकै बस्नु भएको छ। त्यो भिडियो बनाउने साथीहरूलाई पनि एकदमै अनुरोध छ मेरो कि तपाईँ पनि हो होइन भिडियो बनाउनु, कुनै यस्तो राम्रो कन्टेन्ट लिएर भिडियो बनाउनु, यस्तै होइन कि मान्छेलाई अब जुधाइदिने, मान्छेलाई अब चाहिँ अब झुठो सत्य के हो के हो केही थाहा छैन, डाइरेक्टै भिडियो बनाइदिने अब दुई चार भ्युजको लागि। यो दुई चार भ्युजको लागि यस्तो चाहिँ नगर्नु। यो भनेको एउटा मान्छेको चरित्रसँग खेलबाड हो यो हो। आज चाहिँ म अलि मुडमै छु, आज मेरो आवाज पनि अलि तपाईँहरूलाई चर्कै लाग्छ होला, माफ गर्नुहोला। तर म चाहिँ सत्यको बाटो हेर्ने मान्छे हो र सत्य नै बोल्छु। धेरैजना साथीहरूले आज पनि मलाई भन्यो, हिजो पनि भनिराखेको थिएँ, तर हिजो मैले यसको बारेमा भिडियो चाहिँ बनाएन। म पनि अलि धैर्य राख्यो कि होइन अब कोही कोही मान्छे त्यतिकै मलाई अब झुठो सुठो अब सोधिरहेछ कि। अनि आज गएर म युट्युबमा हेरेको हो, यही रहेछ, टिकटकमा हेरेको यही रहेछ। यसरी चाहिँ नगर्नुहोला। तपाईँहरू भ्युज नै कमाउन चाहनुहुन्छ भने थुप्रै कन्टेन्ट छ कि थुप्रै कन्टेन्टको बारेमा बनाउनु। अनि तपाईँहरूलाई अब जो कोहीलाई पनि हेर्ने इच्छा लाग्छ भने जो कोहीले पनि हेरिहाल्छ नि, तर म अब भन्न गइरहेको मलेसियाको यो अब भिजिट भिसामा आएर यता काम गर्न पाउँछ कि पाउँदैन भनेर यसको बारेमा म अहिले भन्न गइरहेको छु। भिजिट भिसामा आउनलाई भिजिट भिसा भनेको के हो साथी हो? भिजिट भिसा भनेको त्यो वर्किङ भिसा होइन। भिजिट भिसा भनेको तपाईँ यता घुमफिर गर्नलाई आउनुभएको र केही दिन बसेर तपाईँ गइहाल्नुहुन्छ, त्यस्तो हो। अनि त्यसैले म भन्न चाहन्छु कि कोही पनि यो भिडियो मार्फत, यो न्युज मार्फत, के के मार्फत कसैले पनि भन्यो भने भिजिट भिसामा पठाइदिन्छु, त्यहाँ काम पाउँछ, काम गर्न मिल्छ भनेर, त्यो चाहिँ खुरुक्कै नपत्याइदिनु होला। नत्र यो भिडियो हेरेर पनि यदि तपाईँले त्यो गल्ती गर्नुभयो भने त्यसको जिम्मा तपाईँ आफै आफै भोग्नुहोला। त्यो मलाई पनि थाहा छैन अब के के गरौँ, कसरी गरौँ, तर म चाहिँ सत्य कुरो बोल्ने मान्छे, त्यही भएर धेरैजनालाई यस्तो ठगी पनि रहेको छ एजेन्टहरूले यताउति। त्यही भएर मलाई यसै लाग्यो कि म यो भिडियो बनाऊँ। अब धेरैजना साथीले यस्तो पनि लाग्न सक्छ होला कि होइन, अरूले त भ्युज कमाउनको लागि त भिडियो त बनाइसक्यो, बनाइराखेछ, के थाहा यिनले पनि भ्युज कमाउनकै लागि भिडियो बनाउँछ कि लाग्न सक्छ होला, मलाई थाहा छ। तर तपाईँले मेरो युट्युबमा गएर हेर्नु होला, च्यानलमा कति मेरो सब्सक्राइबर छ, कसरी म पैसा कमाउँछु। मेरो पैसा कमाउने लोभ होइन, मेरो यति नै लोभ छ कि तपाईँहरूलाई कसरी चाहिँ राम्रो एउटा बाटो देखाइदिनु, त्यो मात्र हो। म यति कमायो उति कमायो हो। यदि तपाईँहरूलाई मेरो भिडियो मन परिराखेछ भने, मेरो कुरोमा सत्यता छ भने तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यदि विश्वास छैन भने सरी, त्यतिकै छोडिदिनु मलाई। म होइन, म झुठो सुठो यताउता बोलेर भ्युज कमाउने मान्छे म होइन। मेरो भ्युज पनि त्यतिकै गइरहेछ, तपाईँहरूलाई पनि थाहा छ। तर धेरै जतिजना मेरो भिडियो हेर्नुहुन्छ नि, त्यो रेगुलर मेरो भिडियो हेर्ने मान्छे हो त्यो मात्र। अरू नयाँ नयाँ भ्युज पनि मलाई आउँदैन, म पैसा भ्युजबाट पैसा कमाउँदैन। र म एउटा कुरो अझै, म युट्युब पनि सोसल मिडिया कसरी युज गर्ने, के के कसो गर्ने त्यसको बारेमा पनि सिकाउँदै गरेछु। यदि तपाईँहरूले चाहिँ त्यो अनलाइन मार्फत नै पैसा कमाउन चाहनुहुन्छ भने कसरी युट्युब च्यानल खोल्ने, कसरी पेज, फेसबुक पेज खोल्ने, त्यो सबैको बारेमा मसँग सोध्नुहुन्छ। म हुनसक्छ म पनि कुनै एउटा यस्तो भिडियो मार्फत तपाईँहरूको त्यो कमेन्टको उत्तरसहित म भिडियो बनाइदिन्छु अनि स्क्रिन रेकर्ड गरेर पनि तपाईँहरूलाई हालिदिन्छु। यसरी गरेर युट्युब च्यानल खोल्न सकिन्छ, यसरी गरेर फेसबुक पेज खोल्न सकिन्छ। अरू म चाहिँ कुनै एजेन्ट फेजेन्ट यताउति केही छैन साथी हो। म पनि एउटा कम्पनीमा वर्कर हो, म एउटा लेबर हो, लेबर। म कुनै हाई लेभलको मान्छे पनि होइन। किन म सधैँ ढाँटिराख्नु कि म यस्तो हो उस्तो हो, म यो गरिदिन्छु त्यो गरिदिन्छु। म एकदमै जिरोभन्दा जिरो मान्छे हो म, अरू केही छैन मसँग। तर पिर हुन्छ, मलाई पनि पिर हुन्छ जब आफ्नै दाजुभाइले त्यहाँ ठगाइरहेछ नि, त्यतिखेर मलाई पनि पिर आउँछ कि होइन, अब मलाई अलि थाहा भयो भने त्यो मैले थाहा भएको कुरो चाहिँ अरू साथीहरू कहाँ पुर्याइदिनु पर्छ, त्यो मात्र हो। ल, आजको लागि यति नै, भेटौँला कुनै नेक्स्ट भिडियोमा। र यो चाहिँ सुनिहाल्नु होला, मलेसियामा भिजिट भिसामा आएर यता नसोच्नु होला कि काम पाइहाल्छ भनेर, यो पटक्कै नसोच्नु होला। भेटौँला फेरि अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि नमस्ते। भिडियो यस्तै हेर्दै गर्नुहोला र भिडियो राम्रो लागेमा लाइक र कमेन्ट र केही सुझाव दिनुपर्नेमा कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। र भिडियो राम्रो लागेकोमा अर्को अर्को भिडियो पनि यस्तै आउँछ, तपाईँ च्यानललाई सब्सक्राइब गरेर जोडिहाल्नुहोला। तबसम्मको लागि बिदा चाहन्छु, धन्यवाद।